मलाई भन्दा पनि हाम्रो परमेश्वरलाई जोडको ताली बजाएर धन्यवाद दिँदैछ। र आज साँच्चै नै परमेश्वरले कति महान काम गर्नुभएको दिन हो है। जुन आज जागृति आगो शिविर अभियान नेपाल संयुक्त संयोजक चाहिँ सबै स्थानीय मण्डलीहरू जतिजना मैले मान्नुपर्ने अग्रजनहरू सम्पूर्णलाई जयमसिह भन्न चाहन्छु। र जतिजना प्रभुका जनहरू उपस्थित हुनुभएको छ तपाईँहरूलाई पनि जयमसिहको साथ न्यानो अभिवादनको साथ नमस्कार पनि भन्न चाहन्छु। यदि कसैले परमेश्वरलाई विश्वास गर्नुभएको छैन भने। अब जब त्यहाँ म प्रार्थना गर्दै थिएँ, एउटा यस्तो आवाज आयो। म त भनेको कुरा भन्नै पर्छ, भोलि अरू कुरा बोल्न पाएन भने पनि ठिकै छ होइन। अब पहिलो कुरो मलाई चाहिँ जहाँसम्म लाग्छ हामी मिडियाकर्मीलाई पनि धन्यवाद। जति पनि हाम्रो क्रिस्चियन मिडिया छ, तपाईँहरूलाई पनि धन्यवाद भन्छु कि तपाईँहरूले चाहिँ एउटा ठुलो सहयोग चाहिँ के गरिदिनुहोस् भने जुन कुराले परमेश्वरको राज्य ल्याउँछ त्यसलाई चाहिँ भाइरल बनाइदिनुहोस्, जुन कुराले परमेश्वरको राज्यमा भाइरस ल्याउँछ त्यसलाई चाहिँ नहालिदिनुहोस्। ल, पहिलोचोटि आज मिडियामा बोल्दैछु है म, नेपाली इसाई मिडियासँग। यति काटेर हालिदिने नहालिदिनुहोस्, कोही बात छैन है, ठिक छ। र ए त्यहाँ चेक गरेर आउने हो, ठिक छ। जतिजनाले उहाँहरूले चेक गरेर इन्कार गर्नुभएछ नि, उहाँ मेरो अग्रजनलाई म पश्चातापको क्षमा माग्दै आउनुहोस्। प्रभुजी, हामी तपाईँलाई यस समयमा साँच्चै नै हामी मानिस छौँ, शरीरमा छौँ, हामी शरीरका कुरा खोज्छौँ, हामीलाई तपाईँले क्षमा दिनुहोस्। आज मेरो विरुद्धमा होस् या कसैको विरुद्धमा बोल्ने जो कोही अग्रजन होस्, चाहे बिलिभर्स विश्वासी किन नहोस्, सम्पूर्णको पापलाई तपाईँले क्षमा दिनुहोस्। तपाईँको रगतले शुद्ध र पवित्र बनाइदिनुहोस्, किनभने तपाईँको अनुग्रह प्रशस्तै छ। यहाँ तपाईँको राज्यको काम भइरहेको छ, यहाँ तपाईँको अभिषेकको काम भइरहेको छ, यहाँ तपाईँको जागृतिको काम भइरहेको छ, यहाँ तपाईँको चङ्गाइको काम भइरहेको छ, यहाँ तपाईँको छुटकाराको काम भइरहेको छ। क्षमा दिनुहोस्, नबुझ्नेहरूलाई बुझाइदिनुहोस्, नसुन्नेहरूलाई सुनाइदिनुहोस्, परिवर्तन नहुनेहरूलाई परिवर्तन गराइदिनुहोस्। र अहिले यहाँ यो हलमा जतिजना प्रभुका जनहरू या प्रभुलाई विश्वास नगर्नेहरू, चाहे रोगी बिमारीहरू, सम्पूर्णलाई तपाईँको रगतले हस्तक्षेप गर्नुहोस्। सुरुदेखि अन्तसम्म प्रभु तपाईँले आफ्नो महिमा लिनुहोस्। येशू प्रभुको नाममा आमेन। हालेलुया। हाम्रो आदरणीय पास्टर सामुएल गुरुबालाई पनि धन्यवाद, यो मौका दिनुभयो। म दुईटा मिटिङमा अहिले तबुथुब भएर अहिले तिनवटा मिटिङमा आइसकेको छु। सायद अहिले पनि भर्खर आइपुग्या भए पनि मैले मौका पाउने रहेछु होइन। चेत खलेर आउने भन्ने बित्तिकै चङ्गाइको कुरा आउँछ, तर म हाम्रो श्रीमान टमाटर के छोरा भाइ पनि भन्दिनँ, बाबुले बडो त्यहाँ एउटा कुरा भन्नुभयो। साँच्चै नै उहाँ यस्तो अवस्थामा आउनुभएको थियो, कति वर्ष पहिला, 10 वर्ष होला मेरो विचारमा, 8-10 वर्ष पहिला होला, विनिपमा आउनुहुन्थ्यो। तर 10 वर्ष एक दशकभित्र परमेश्वरले कति ठुलो काम गर्नुभयो। डाक्टर मङ्गलमान हाम्रो आदरणीय जन रबर्ट काथक बाबाहरूले हामीलाई जुन पुस्ता अब हस्तान्तरण गरेर जानुभयो नि, हामी पछि यस्ता बाबुहरूलाई अब हामीले दिनुपर्छ। यो चाहिँ परमेश्वरको सेवा हो, मुठीमा बाँधेर राख्ने होइन, एकपल्ट पछि दिनुपर्छ। हालेलुया। म पछि भाइ तयारी हुँदै हुनुहुन्छ, अरू पनि थुप्रै भाइ बहिनीहरू तयारी छ। तर म तिनवटा कुरा अहिले नै भन्छु, परमेश्वरको वचनलाई अगाडि बढाउनुभन्दा पहिला। मेरो समयमा बाबु कसैले पनि सिकाउने भएनन्, इन्कार गर्ने, खुट्टा तान्ने मात्रै भए। तपाईँको समयमा त, मेरो समयमा पवित्र आत्मा मात्रै हुनुभयो, तपाईँको समयमा हामी छौँ, आउनुहोस्, हामी सिकाउँछौँ। अनि तपाईँलाई तपाईँका जति अरू अग्रजन दोस्रो पुस्ता, हामी पछिको तेस्रो पुस्ता भनौँ, खडा हुँदै हुनुहुन्छ, उहाँहरूलाई पनि भन्नुहोस्। किनभने तपाईँ र मैले पाएको वरदानले मण्डलीलाई खलबलाउने होइन, आशिष आउनुपर्छ। तर त्यो कुरा हामीले पहिला बुझेनौँ होला। आज तपाईँहरू यहाँ आउनुभयो नि, यहाँ सबैजना पास्टर हुनुहुन्न, म यहाँ चेहरा हेर्दैछु, प्रायः जसो तपाईँहरू बिलिभर्स हुनुहुन्छ। तपाईँ यहाँ आएर जागृति पाएर तपाईँ मण्डलीमा गएर जागृतिको अर्थ उग्र नगरिदिनुहोस्। यो चाहिँ अब मैले जहाँ पनि भन्नुपर्ने अवस्था छ। हेर्नुहोस्, तपाईँले यहाँ आएर सिकेर गएर मण्डलीमा वाद विवाद नगरिदिनुहोस्। यो मैले भन्न पर्ने कुराहरू आइरहेका छन्। आज यो चेत खरेलले के भन्छ, जहिले पनि बिलिभर सेवकाई मिसनमा तपाईँ आएर दशांश दिन पर्दैन, बिलिभरमा आएर तपाईँहरूले मुठीदान दिन पर्दैन, पहिलो फल दिन पर्दैन। मण्डलीमा आएर तपाईँहरूले मिसनमा आएर मर्दा, बिहा गर्दा कुनै पनि बाइबलीय विधि अनुसार तपाईँले यहाँ पाउनुहुन्न। तपाईँ आफ्नै घरमा जानुहोस्, आफ्नै मण्डलीमा जानुहोस् भनेको मैले आज 16 वर्ष भइसक्यो। तर मलाई भेडा चोर भन्छ, प्रेज the Lord, ताली बजाएर प्रभुलाई धन्यवाद दिनुहोस्, हालेलुया भन्नुहोस्। भेडा चोरले त्यसो भन्छ? भन्दैन। चेत खरेलको सेवकाई कस्तो छ भने जज गर्नु पऱ्यो क्या पहिला। हालेलुया। तर मैले एउटै कुरा भन्छु, हामीमा आउनुहोस्, जागृति पाउनुहोस्, चङ्गाई पाउनुहोस्, छुटकारा पाउनुहोस्, सोही इच्छाको भेटी, चाहे मिसन भेटी होस्, चाहे धन्यवाद भेटी होस्, प्रकारको होइन, इच्छाले दिनुहोस्। यो त भन्न हाम्रो कर्तव्य। र मण्डलीले खोज्ने पनि यति नै हो, दशांश खोज्ने हो, मुठीदान खोज्ने हो, पहिलो फल खोज्ने हो, आराधना भेटी खोज्ने हो। कुनै पनि बाइबलले आधार अनुसार विश्वासीहरूलाई गर्नुपर्ने काम र कर्तव्य चाहिँ मण्डलीले खोज्ने हो। त्यहाँभन्दा बाहिर हामी खोज्न पर्दैन। जहाँ गएर जति ब्लेसिङ गरे पनि हामी उहाँहरूको लागि आशीर्वाद मागिदिनुपर्छ। हालेलुया, आमेन भन्नुहोस्। त्यो होइन? त्यसकारण यो चाहिँ परमेश्वरको काम हो। हामी बाहिर सबैजनालाई म चाहिँ यही भन्दैछु, पर्सि ग्लोरी कन्फरेन्स हुँदैछ है त, मेगा ग्लोरी कन्फरेन्स, असोजको 21 र कार्तिकको 1 र 2 गते। अब त्यो ग्लोरी कन्फरेन्सले मण्डली फुटाउन पाइँदैन, म सिधै भनिदिन्छु। अब मण्डलीहरूमा जागृति आउनुपर्छ। हालेलुया भन्नुहोस्। मण्डलीमा ऊर्जा दिनुपर्छ। त्यो दिनमा म पनि एउटा वक्ता परेको छु, कता कताबाट कुनै थाहा भएन, टाउको एकजनाबाट होला होइन, एउटा सेवा मैले पनि मौका पाएको छु। म त्यो दिन यो कुरामा मैले बोल्न पर्ने अवस्था छ। आज एउटा मिटिङ थियो बागलुङमा, मैले बागलुङमा पनि यही कुरा गरिदिएको छु। किनभने आज तपाईँ यहाँ जागृति त पास्टरले पाउनु पर्ने, यहाँ को छ त पास्टर? अनि विश्वासीले जागृति पाएर गएको हुन्छ, मण्डलीमा नखलबलाए कसले खलबलाउने त? समस्या यहाँ छ क्या नेपालको मण्डली। नेपालको मण्डलीमा समस्या यो भयो, कन्फरेन्स हामीले गर्छौँ पास्टरको लागि, सेमिनारमा पास्टरले सिक्न पर्ने ठाउँमा मण्डलीले विश्वासीले सिक्छ।
अनि मण्डलीले सिकेपछि, पास्टरले के अरे विश्वासीले सिकिसकेपछि के हुन्छ? अनि उसलाई चित्त पर्दैन, मेरो पास्टरले सिकाएको भएन भन्न थाल्छ। समस्या चाहिँ मण्डलीमा यो आएको। यो चाहिँ कुरो अब कता कता गएर, कहाँ कहाँ गएर भन्ने पर्ने हो, भनिदिनुहोस्। समयमा उहाँहरूले प्रार्थना गरेर आफ्नो भेडा आफै सुरक्षा लिनुभएको होस्। आमेन भन्नुहोस्, हालेलुया। आमेन भन्नुहोस्, हालेलुया, हालेलुया। किनभने मेरो गोठको भेडा मेरो अधिकार हुन्छ। हालेलुया, आमेन भन्नुहोस् त। त्यो होइन, मेरो गोठको भेडा मेरो अधिकार हुन्छ। सुन्नुहोस्, कसरी हुर्काउने, कसरी बढाउने, कसरी गर्ने। निलो साडीको वाद विवाद आयो। ए बाबा, निलो साडीमा क्षमा छैन, चङ्गाई छैन, छुटकारा छैन, मुक्ति छैन, पाप क्षमा छैन। यो त एउटा हाम्रो प्रार्थनाको योग्यताको चिनारी मात्र हो भन्दा, ए चेत खरेलले त निलो साडी बाँडेर निको हुन्छ भनेर त बवाल आयो। हेर्नुहोस्, यो पनि कस्तो डरलाग्दो कुरा छ यहाँ। अब तेल बेच्यो भनेर पनि मलाई दाग लाग्यो। मेरो फादरको के तेलको कम्पनी छ? My father company. जैतुनको तेल कहाँ बन्छ? नेपालमा त होइन, कहाँ बन्छ? इजरायलमा होला। हजुर, इजरायलमा होला, मलेसियामा होला, साउदीमा होला, म जान्दिनँ। तर तेलको एक बोतलको तपाईँको 1600 1700 पर्छ। हाम्रो सेवकाईमा 1200 1600 मान्छे आउँछ, म बाँड्न सक्छु? अन्त भन्नुहोस्, साध्य लाग्छ? एउटा बोतलको तपाईँको बिलकोदेखि लिएर कभरदेखि लिएर स्टिकर कति पैसा पर्छ? त्यो साध्य लाग्छ? तर विशेष केही भेटीको लागि सहयोग होस् भनेर राखेर दिएको। अनि त्यहाँबाट लोकहरूले त तेल बेचेर पैसा कमायो, अभिषेक बेचेर। ए बाबा, अभिषेक अहिले बिक्दै बिक्दैन। हालेलुया भन्नुहोस् न। त्यो बेच्ने कुरै होइन, तर तेल पनि बेचेको होइन, तर विशेष अर्को किन्नको लागि केही सपोर्ट होस् भनेर केही भेटी मात्रै लिएको हो। आमेन भन्नुहोस्, हालेलुया। अब त्यसमा पनि केही कमी कमजोरी छ भने भनिदिनुहोस्, हामी स्वीकार्न तयारी छौँ। तर परमेश्वरको वचन अब म अगाडि बढ्नेछु। हालेलुया। यो मैले क्लियर गर्ने हिँड्दैछु। मैले अब क्लियर गरिनँ भने भोलि वाद विवाद नउठोस्। मैले आफूले बोलिदिने र अरूले बोल्न फरक छ। आमेन भन्नुहोस्, हालेलुया। नत्र परमेश्वरको वचनै नसुन्ने भए प्यारलाई लागुलाई निको पार्न जान्ला भनेको झन् उल्टो मैले बोल्दाखेरि यस्तो मुन्टो तिनको त मुन्टो सिधा बनाउनु पर्ने अवस्था आउन लाग्यो क्या। त्यस कारण म अब त्यो सिधा बनाउनको लागि मेरो भिजन क्लियर गर्दैछु। आमेन, हालेलुया। भिजन क्लियर गरेपछि त मैले क्षमा पाएँ नि, भिजन क्लियर गरेपछि त म विजय भएँ नि, भिजन क्लियर गरेपछि त परमेश्वरले मलाई आगो थपिदिनुहुन्छ नि, भिजन क्लियर गरेपछि त परमेश्वरको राज्य पुरा भएन शक्तिमा हुन्छ नि त। हालेलुया, हालेलुया। ल एकचोटि चाहिँ जोरको ताली बजाएर प्रभुलाई दिनेछौँ धन्यवाद। आमेन। ल ल, अब मिडिया थियो, तपाईँहरूलाई पनि भन्न चाहन्छु, खै के बोलिदिएर हालिदिने हो कि? यो चमत्कारी र चिन्ह र आश्चर्य कर्म चाहिँ नहालिदिनु होला। अहिले समय परिस्थिति म डराएको चाहिँ होइन है फेरि, न त तपाईँको क्यामेरा र मोबाइल चाहिँ म राख्छु ल एकछिन। अहिले वचन हाल्नुहोस्, कोही बात छैन। म जति बोल्छु नि तपाईँ हाल्दै केही फरक पर्दैन। तर यहाँ चमत्कार काम र आश्चर्य कर्मले चाहिँ अहिले नेपालमा चाहिँ समस्या ल्याएको छ। यो चाहिँ सरी तपाईँ इमान्दारी साथ म तपाईँलाई भन्दैछु है त। खुसी हुनुहुन्छ? डराएको होइन है। खुसी हुनुहुन्छ भने ल, खुसी हुनुहुन्छ हात उठाइदिनु ल। गुड। आज यहाँ के सुने थाहा छ मैले? वा जागृतिको आगो कस्तो हुन्छ? मलाई यहाँ क्वेसनको उत्तर दिनु पर्छ आज। तपाईँले मलाई आशा गरेको थियो होला चङ्गाइको विषयमा ल्याउँछ चेत खरेलले। ऊ त्यहाँ बसेको मलाई त प्रभुले त कस्तो अचम्म नयाँ प्रकाश दिनुभयो यहाँ आज। चङ्गाइको वचन बोल्दा बोल्दा त्यतिकै निको भइहाल्छ। जहाँ वरदान छ, जहाँ शक्ति छ, त्यत्तिकै तपाईँ आउँदा आउँदै निको हुन्छ बाटो बोल्दा जाँदा। वचन सुन्दा सुन्दै निको हुन्छ।
प्रार्थना गर्दा गर्दै निको हुन्छ, छुँदा छुँदै निको हुन्छ, तर वचनले छुनु पर्यो क्या, वरदानले छुनु पर्यो, अभिषेकले छुनु पर्यो, परमेश्वरको शक्तिले छुनु पर्यो, यीशुको नाममा पुरा हुनु पर्यो। हालेलुया। अनि मैले बोलेको अगमवाणी नभन्नुहोस्, त्यो सुधार गरिहाल्नुहोस्। मैले गरेको चङ्गाई नभन्नुहोस्, त्यो पनि सुधार गरिहाल्नुहोस्। हो, परमेश्वरले गर्नुहुन्छ हाम्रो जीवनमा, उहाँलाई नै हामी उचाल्नुपर्छ। हालेलुया। मैले अहिले धेरै ठाउँमा म हेर्छु, म पनि क्या चेत खलेर मात्रै निको पार्दैन, म पनि निको पार्छु। ए बाबा, चेत खलेर निको पारेको हो र? चेत खलेमा भएको अभिषेक र वरदानले निको पारेको हो। आमेन भन्नुहोस् न। अब ल टमाटरले मात्रै अगमवाणी बोल्छ र म पनि अगमवाणी बोल्छु। ए बाबा, टमाटरले बोलेको होइन, टमाटर चाहिँ हाम्रो भाइको हृदयमा पवित्र आत्माले बोल्नु भएको हो। ल ठिक छ कि बढी भयो? अब जागृति र आगोको विषयमा म बोल्दैछु। पास्टरजी, तपाईँ आगो बोकेर हिँड्ने हो? कस्तो आगो? औल्टो राँको, खरको राँको लिएर हिँड्दै हुनुहुन्छ कि भात पकाउने आगोको औल्टोको आगो लिएर हिँड्दै हुनुहुन्छ कि पवित्र आत्माको आगो लिएर हिँड्दै हुनुहुन्छ? ल, पवित्र आत्माको आगो लिएर हिँड्दै हुनुहुन्छ, तपाईँ पहिला आगोलाई जल्नुहोस् अनि अरूलाई जलाउनुहोस्। यही आशीर्वाद बोल्दछु म। जागृति लिएर हिँड्दै हुनुहुन्छ है, होइन त? तपाईँ जागृति लिएर हिँड्दै हुनुहुन्छ नि, पहिला तपाईँ आफै जागृति हुनुहोस् अनि अरूलाई पनि तपाईँले जागृति बनाउनुहोस्। यो चाहिँ तपाईँलाई आशीर्वाद बोल्दछु। यदि हाम्रो आदरणीय पास्टर बुवा तपाईँलाई अरूबाट जागृति बनाउन चाहनुहुन्छ भने यो सेवा लङ टाइम जाँदैन। मेरो अनुभव है। आज चङ्गाइको सेवा गराउनु धेरै व्यक्ति हुन्छन्, हेर्नुहोस् म अनुभव बताउँछु, तपाईँ नरिसाउनुहोस्। चङ्गाइ गराउन ल्याउने व्यक्तिले कहिले पनि निरन्तर दिन सक्दैन, तर जसले गर्छ त्यसले सधैँ गर्न सक्छ है। टिचर ल्याउनुहोस्, तपाईँले टिचर ल्याएर सिकाउन्जेल मात्रै पाउनुहुन्छ, तर भोलिपल्ट तपाईँ रित्तो हुनुहुन्छ, तर तपाईँ आफै सिकाउनुहोस्, सधैँभरि तपाईँ टिचरै बन्नुहुन्छ। तपाईँलाई कहिले खाँचो हुने छैन। आमेन। अनि तपाईँ विजय पनि हुनुहुनेछ। हालेलुया, प्रेज the Lord. आमेन भन्नुहोस्। त्यसमा म आशीर्वाद बोल्दैछु यो जागृति फायर टिमलाई, अभियानलाई म आशीर्वाद बोल्दैछु कि वचनको क्लियर गरेर आगो को हुनुहुन्छ? बाइबल बोलाउँ न, के को परमेश्वर अहिले त्यो त जसले कण्ठ छ। आगो को हुनुहुन्छ? पढ त भाइ, आगो को हुनुहुन्छ यहाँ के भन्दछ बाइबल? आगो को हुनुहुन्छ अरे? ल पढ्नुहोस्। टाइम कति पाइन्छ पास्टरज्यू, मलाई भन्नुहोस्। म जति बोले दुई ठाउँमा तिन ठाउँमा बोले पनि पवित्र आत्मा बोल्नु म बोल्छु, तर धेरै बोल्दिनँ, थोरै बोल्छु है। ल कति बज्यो टाइम?
हुन्छ।
ल ल
हुन्छ, यहाँ यसरी लेखिएको छ प्रेरित 1:8मा, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ, अब तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरिया र पृथ्वीको अन्तसम्म मेरो गवाही हुनेछौ।
आमेन। प्रभु येशू ख्रीष्ट पुनरुत्थान भएपछि स्वर्गारोहण हुनुभन्दा पहिला उहाँका चेलाहरूलाई अर्थात् प्रेरितहरूलाई भनेको यो प्रतिज्ञा हो। अनि कहाँ पुरा भयो? प्रेरित 2:4 पढ्नुहोस्। सिकाउन आएको होइन सरी।
यहाँ यसरी लेखिएको छ प्रेरित 2:4मा, अनि तिनीहरू सबै पवित्र आत्माले भरिए
अनि जब तिनीहरू सबै के गरे? पवित्र आत्माले भरिए।
र आत्माले तिनीहरूलाई उच्चारण गर्न दिए
अब चाहिँ के गरे त? पवित्र आत्माले उच्चारण गर्न दिनुभयो।
र तिनीहरू अरू भाषामा बोल्न लागे।
लिनुभन्दा पहिले यूहन्नाले के भनेका छन्? तिमीहरूलाई त मैले केले बप्तिस्मा दिनेछु? पानीले। तर मभन्दा शक्तिशाली आउने हुनुहुन्छ, उहाँको त मैले जुत्ताको फित्ता पनि खोल्ने योग्यको छैन। हो, उहाँद्वारा तपाईँहरूलाई अबका दिनमा पवित्र आत्माको आगो दिनुहुनेछ। आगोद्वारा बप्तिस्मा दिनुहुनेछ। त्यो कुरा कहाँ गएर पुरा भयो? पेन्तिकोसको दिनमा। प्रेरित 2:4 पदबाट पवित्र आत्माको आगोको बप्तिस्मा पाए। पवित्र आत्माको आगोको बप्तिस्मा पाउने बित्तिकै के भयो? उनीहरू जागृति आयो। अब जागृति आउनुभन्दा अझै पहिला म तपाईँलाई भन्छु, त्यो आगोद्वारा उनीहरूमा भएका पापहरू सबै भस्म भयो। के भयो? भस्म भयो। जेलसका पापहरू भस्म भए, घमण्डका पापहरू भस्म भए, डाहका पापहरू भस्म भए, आलोचनाका पापहरू भस्म भए, डरका पापहरू भस्म भए, शङ्काका पापहरू भस्म भए। के हो जागृतिको अर्थ? जागृति पाउन आउनु हो तपाईँ? त्यतिखेरको जागृति यो थियो, त्यतिखेरको छुटकारा यो थियो, त्यतिखेरको प्रेरितहरूको पालामा यो सुरुवात भयो। तर परमेश्वरले यो जागृति प्रेरितहरूलाई मात्र दिनुभएको होइन, पावललाई मात्र होइन, कोरिन्थीका मण्डलीलाई मात्र होइन, आज तपाईँ र मलाई दिएको मण्डलीलाई पनि यो आगो दिनुभएको छ। जागृतिको अर्थ के? अन्य भाषा बोल्नु मात्रै? जागृतिको अर्थ के? लडेर ढल्नु मात्रै? जागृतिको अर्थ के? के हो अर्थ जागृति? मरुन्जेल हातको गेडी खुस्किउन्जेल गिटार बजाउने हो जागृतिको अर्थ? कि नाला खाला पसिना गरेर पसिना बगाएर उफ्रिने हो जागृति भनेको? जागृतिको अर्थ के? तपाईँ मेरो जीवन परिवर्तन हुनुपर्छ। जागृतिको अर्थ एउटै हो, प्रेम सुरु हुनु। खै भन्नुहोस्, आमेन कसले भन्न सकेको छ? जागृतिको अर्थ के हो? हेलो, फलानु त पक्लकै लड्यो भनेर ढालिदिए मात्रै। अनि किनभने जागृति आयो रे उसलाई। त लडेर जागृति आउने होइन नि प्रियहरू। अहिलेसम्म अन्य भाषा बोलेको थिएन त। ओरिया इन्दा सखा र वा, कत्रो जागृति आयो। ओरिया इन्दा सखा र बा भन्दैमा मेरो जीवन परिवर्तन भएको छ कि छैन? तर जागृति आएपछि ओरियाबा साखाराबा मात्र होइन, मेरो जीवन परिवर्तन हुनुपर्छ। त्यही हो जागृति। म नि बोल्छु, कहिले कहिले आउँछ अन्य भाषा, म घृणा गर्दिनँ, किन मैले वरदानको सेवा गर्ने भएको कारणले। तर वरदान तपाईँ र मैले चलाउँछौँ, तर वरदान अनुसार फल छ कि छैन अब यो खोज्नुपर्छ। वरदानको सँगसँगै फल पनि हुनुपर्छ। फल भयो भने अवश्य नै सबैले स्वीकारेका पक्कै कर लाग्छ। हालेलुया। अनि वरदान मात्रै भयो भने चाहिँ तपाईँको विरोधदेखि केही आउँदैन, हेर्नुहोस्, डाहादेखि केही आउँदैन, खुट्टा तान्नेदेखि केही आउँदैन। तर फल फल्यो भने अब डराउँछन् है मान्छेहरू। ल, फल पनि चाहिँदो रहेछ। यो मेरो चाहिँ अहिले मैले यो देख्दैछु, यो परिपक्व सेवकाई हो कि क्या हो जस्तो जस्तो लाग्दैछ अहिले। जागृति, जागृति, देशमा अब आउने छ जागृति गर्ने एउटा गीत गाउँछ, थाहा छ नि? गीतले जागृति ल्याउने होइन, पवित्र आत्माको आगोले जागृति लिएर आउने। गीतले त हामीलाई तयारी गर्छ। हालेलुया भन्नुहोस्। भजनले हामीलाई तयारी गर्छ, सङ्गीत क्षेत्रले तयारी गर्छ, तर जागृति चाहिँ पवित्र आत्माले ल्याउने हो। के आज तपाईँ र मलाई पवित्र आत्मा छ भने होइन, कतिले भन्छ मसँग पवित्र आत्मा हुनुहुन्छ। अनि म भन्छु, सिधै क्वेसन गर्छु, तपाईँमा पवित्र आत्मा भएको के छ प्रमाण भने म सोध्छु। अनि बल्ल उहाँ पर हेर्नुहुन्छ, छ पहिला भन्नुहुन्छ, अनि के छ भनेपछि उहाँले बोल्न नसकेपछि म सिधै भनिदिन्छु, तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने सबैभन्दा पहिला चाहिँ तपाईँको जीवनमा नम्रताको आत्मा सुरु हुनुपर्छ। आमेन भन्न कसैले आउँछ? कसैले सुरु भएर आमेन भन्न सक्छ? अनि तपाईँसँग पवित्र आत्मा छ भने तपाईँको जीवन पवित्र अब जिउन सिक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँको जीवन पारदर्शी हुनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तपाईँ चाहिँ इमान्दारी हुनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, परमेश्वरसँग डर र भयमा जिउनुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने शत्रुलाई पनि तपाईँले प्रेम गर्न सिक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने आफूभन्दा गरिबलाई, आफूभन्दा नपढेकाहरूलाई, आफूभन्दा घृणा गरेका व्यक्तिहरूलाई सेवा दिन सक्नुपर्छ। तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भने कहिले पनि क्षमा दिन नसकेको पापलाई क्षमा दिन सक्नुपर्छ। त्यो हो पवित्र आत्माको प्रेरणा, त्यो हो पवित्र आत्माको भरिपूर्णता, त्यो हो पवित्र आत्माको जागृति, त्यो हो पवित्र आत्माको आगो। जब पवित्र आत्माको आगो हामी पाउँछौँ नि, हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माको आगोको बप्तिस्मा पाउँछौँ, हाम्रो जीवन परिवर्तन हुन्छ। जब पवित्र आत्माको आगो पाउँछौँ, शक्तिशाली सेवकाई हुन्छ। पवित्र आत्माको आगो पाउँछौँ, हाम्रो सेवकाई शक्तिशाली मात्र होइन, संसारभरि प्रभावकारी हुन्छ। जब पवित्र आत्माको शक्तिशाली सेवकाई गर्छौँ, जब हामीले पवित्र आत्माको आगोद्वारा सेवकाई गर्छौँ, हामी त्यो आगोद्वारा समाज मात्र होइन, देश परिवर्तन गर्न सक्छौँ। देश, समाज, व्यक्ति परिवर्तन गर्न लागि पवित्र आत्माको आगो आउनु भएको पेन्तेकोसको दिनमा। आमेन भन्नुहोस्। प्रमाण कसरी देखिनुपर्छ? ड्राइभरले लाइसेन्स बिना गाडी चलाउन पाउँदैन, मोटरसाइकल चलाउन पाउँदैन, हो कि? स्कुटी चलाउन पाउँदैन। आजका मण्डलीहरूमा पनि यदि मसँग पवित्र आत्मा छ भनेर कसैले भन्न सक्नुहुन्छ, तपाईँको जीवन परिवर्तन गरेर देखाउनुहोस्, त्यही हो तपाईँको प्रमाण, त्यही हो मेरो प्रमाण। हालेलुया। यदि अर्कालाई क्षमा दिन सक्दैनौ भने, क्षमाको आत्मा छैन नि, म भन्छु सिधै, मलाई झुटो भने भन्नु, त्योसँग पवित्र आत्मा छैन, ल जानुहोस्, छैन भनिदिनुहोस्, सिधै भनिदिनुहोस्। तपाईँ क्षमा दिन सक्दैनौ, प्रेम गर्न सक्दैनौ, अरूको सेवा गर्न सक्दैनौ, दुखी गरिब लुला अपाङ्गहरू, एकल महिला, गरिब दुखी जो आफूभन्दा तलकालाई सेवा गर्न सक्दैन भने हामीसँग पवित्र आत्मा हुनुहुन्न है। त्यो त पवित्र आत्माले मात्र गर्नुहुन्छ है। हालेलुया। अहमपना त दुष्टले ल्याउँछ, घमण्ड दुष्टले ल्याउँछ, नम्रता र प्रेम चाहिँ परमेश्वरले ल्याउनुहुन्छ। त्यो नै पवित्र आत्माको आगो। हालेलुया। म कति चर्चतिर जान्छु है त, मान्छेले के भन्छ, विश्वासीले विश्वासीलाई शत्रु भन्छ। तर म भन्छु, हामी विश्वासीको शत्रु मान्छे कोही पनि होइन, हाम्रो शत्रु चाहिँ दुष्ट हो। त्यो कसले गर्न सक्छ? उनी पवित्र आत्माको आगोले गर्नुहुन्छ। आमेन। अर्को एउटा बाइबलको खण्ड पढ्नेछौँ। अब जब त्यतिखेर पत्रुस यत्रो डराउने व्यक्ति थिए, यति शङ्का गर्ने व्यक्ति थिए, पत्रुस तीनचोटिसम्म त यीशुलाई इन्कार गरे होइन त हजुर, हो कि होइन? त तीनचोटिसम्म इन्कार गर्ने पत्रुसलाई केले परिवर्तन गर्यो? त्यो पेन्तेकोसको आगोले होइन त? हो कि होइन? त्यो पेन्तेकोसको आगोले हो कि होइन? त्यो पेन्तेकोसको आगोले अब पत्रुसमा भएको शङ्का आगोले भस्म भएर गलेर गयो। आज तपाईँ र मेरो शङ्का पनि पवित्र आत्माको आगोले भस्म हुनुपर्छ। त्यतिखेर पत्रुसले डराउँथे, तर त्यो डरको आत्मा शैतान दुष्ट देवलसले ल्याउँथ्यो, तर त्यो दुष्ट देवलसको आत्मालाई भस्म गर्नलाई पवित्र आत्माको आगो प्राप्त गरेर उनीमा भएको आत्मा, डरको आत्मा भस्म गरेको। आज तपाईँ र मेरो हृदयमा भएको डरको आत्मा पनि पवित्र आत्माले भस्म गर्नुपर्छ। डाहाको आत्मा भस्म हुनुपर्छ। रिसको आत्मा भस्म हुनुपर्छ। हालेलुया। घमण्डको आत्मा भस्म हुनुपर्छ। फुटको आत्मा भस्म हुनुपर्छ। अनि बल्ल यो देशमा जागृति आउँछ। अनि जब जागृति आउँछ, हामीले केही गर्न पर्दैन, चाहे देश परिवर्तन गर्न परोस्, चाहे नेता परिवर्तन गर्न परोस्, चाहे मण्डली परिवर्तन गर्न परोस्, चाहे लिडर परिवर्तन हुन परोस्, जुन कुरा पनि उनी पवित्र आत्माले मात्रै परिवर्तन गर्नुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै परिवर्तन गर्नुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै जागृति ल्याउनुहुन्छ। उनी पवित्र आत्माको आगोले मात्रै हाम्रो जीवन परिवर्तन गर्दछ। जसरी पत्रुसको जीवन परिवर्तन भयो, तपाईँ र मेरो जीवन पनि परिवर्तन होस् यो जागृति सेवाबाट। हिब्रू पढ्नुहोस् त बाबु, हिब्रू 12:29।
किनभने हाम्रा परमेश्वर भस्म गर्ने अग्नि हुनुहुन्छ।
ल सबैजना हात उठाउनुहोस् त, अब मसँगै भन्नुहोस्। परमप्रभु परमेश्वर आगो हुनुहुन्छ। परमप्रभु परमेश्वर पवित्र आत्मा हुनुहुन्छ। परमप्रभु परमेश्वर भस्म गर्ने आगो हुनुहुन्छ। ताली हालेलुया। अब भस्म भन्ने बित्तिकै मान्छे डराउँछ। तपाईँ र मेरो शरीरलाई भस्म गर्ने आगो होइन, तपाईँ र मलाई त बरु पवित्र आत्माको आगोले भस्म होइन, जीवन पो दिनुहुन्छ। अब जीवन मात्र होइन, शक्ति दिनुहुन्छ। शक्ति मात्र होइन, वरदान दिनुहुन्छ। वरदान मात्र होइन, अभिषेक दिनुहुन्छ। अब अभिषेक मात्र होइन, यीशुले जुन सेवा गर्नुभयो त्यो सेवा शक्तिशाली र प्रभावकारी बनाउनलाई विजय दिनुहुन्छ, विजय दिनुहुन्छ, विजय दिनुहुन्छ, विजय दिनुहुन्छ। त्यो विजय भनेको नम्रता हो, त्यो विजय भनेको होचिनु हो, त्यो विजय भनेको रित्तिनु हो, त्यो विजय भनेको प्रेम हो, त्यो विजय भनेको निर्विलाप हो, त्यो विजय भनेको क्षमा हो। त्यो चाहिँ पवित्र आत्माको आगोले मात्र दिनुहुनेछ। त्यो चाहिँ पवित्र आत्माले आगोले त्यो दिनुहुन्छ भने अब भस्म चाहिँ के कुरामा पार्नुहुन्छ? के कुराको लागि आगो भस्म गर्न आउनुभयो? तपाईँ र मेरो पापलाई भस्म गर्न आउनुभयो। आमेन भन्नुहोस् न। तपाईँ र मेरो पापलाई क्षमा दिन आउनुभयो। हालेलुया भन्नुहोस्। तपाईँ र मेरो घमण्डलाई भस्म गर्न आउनुभयो। तपाईँ र मेरो अब के भनौँ, घमण्ड मात्र होइन, व्यभिचारको आत्मालाई भस्म गर्न आउनुभयो, हत्याको आत्मालाई भस्म गर्न आउनुभयो, अपवित्र कुरालाई भस्म गर्न आउनुभयो, अशुद्ध कुरालाई भस्म गर्न आउनुभयो, शराबलाई भस्म गर्न आउनुभयो। त्यसै पवित्र आत्माको आगोको नाम मात्रै लिएर हुन्छ?
अथवा दिनुहुन्छ। के अब यो देश परिवर्तन भएको देख्न चाहनुहुन्छ? अह, हात उठाउनु, कतिजना देख्न चाहनुहुन्छ? कसरी परिवर्तन हुन्छ ल भन्नुहोस्। ल एकजना उठेर भन्नुहोस् त कसरी परिवर्तन हुन्छ, ल मलाई जवाब दिनुहोस्। देश त परिवर्तन हुन्छ भन्नुभयो। देश त हाम्रो आदरणीय भूपू प्रधानमन्त्री प्रचण्डले त अब गएर बिचरा म परिवर्तन गर्छु भनेर लागेका होइन नि त। धेरै यो देशका ठुला ठुला नेता अग्रजहरूले परिवर्तन गर्छु भनेर लागेका छन् कि छैनन्? के हामी क्रिस्चियन मात्रै चर्चमा परिवर्तन गर्छु भनेर हुन्छ? लिडर म बने भनेर म देशलाई परिवर्तन गर्न सक्छु म भन्दिनँ, तर हाम्रो विश्वास यदि पवित्र आत्माको आगोमा विश्वास छ भने अब यो देश नेपालका प्रत्येक मण्डलीमा पवित्र आत्माको आगोको जागृति हुनुपर्छ, जागृति हुनुपर्छ, जागृति हुनुपर्छ, जागृति हुनुपर्छ, जागृति हुनुपर्छ, जागृति हुनुपर्छ। जहाँ जागृति छ त्यहाँ प्रेम छ, जहाँ जागृति छ त्यहाँ प्रेम छ, जहाँ जागृति छ त्यहाँ मिलाप छ, जहाँ जागृति छ त्यहाँ मिलाप छ, जहाँ जागृति छ त्यहाँ एकता छ। मलाई भन्न, लडेर जागृति नभन्नुहोस्, अन्य भाषा बोल्नेलाई जागृति नभन्नुहोस्, अगमवाणी बोल्नेलाई जागृति नभन्नुहोस्, चङ्गाई देखेर जागृति नभन्नुहोस्। जागृतिले तपाईँ मेरो जीवन परिवर्तन गराउँछ। आगोले त्यो काम गर्न आउनु भएको हो। आज हुन गइरहेको नेपालको ललितपुरको बर्खुको पार्टी प्यालेसमा जुन मेगा ग्लोरी कन्फरेन्स हुँदैछ, यो कन्फरेन्समा मैले तिनवटा कुरा लडाइँ गर्दैछु। यदि त्यहाँ परमेश्वरको महिमा देखिने हो भने, यदि त्यहाँ परमेश्वरको जागृति देखिने हो भने, यदि त्यहाँ परमेश्वरको अब मिराकल देखिने हो भने, सबैभन्दा पहिला टिम वर्कहरूको चाहिँ पवित्रता हुनुपर्छ। दोस्रोमा इमान्दारिता हुनुपर्छ, तेस्रोमा पारदर्शी हुनुपर्छ। जब यो तिनवटा कुरा हुन्छ अनि 4 नम्बरमा प्रार्थना हुन्छ, 5 नम्बरमा वचन बोल्दा बोल्दै त्यहाँ जागृति सुरु हुन्छ। हालेलुया! त्यहाँ वचन बोल्दा बोल्दै चङ्गाई हुन थाल्छ। हालेलुया! त्यहाँ वचन बोल्दा बोल्दै छुटकारा हुन थाल्छ। त्यहाँ वचन बोल्दा बोल्दै अगमबानी आउँछ। त्यहाँ वचन बोल्दा बोल्दै ज्योति आउँछ। त्यहाँ वचन बोल्दा बोल्दै प्रकाश आउँछ। त्यहाँ वचन बोल्दा बोल्दै परमेश्वरको दर्शन पनि आउँछ। त्यो अब यो नेपालमा आवश्यक छ। सेवकाई त सबैकोमा छ लु। हाम्रो पास्टर बुवाको पनि सेवकाई नै छ, मेरो पनि सेवकाई छ, हाम्रो पास्टरज्यूको पनि सेवकाई, हाम्रो कसको छैन यहाँ सेवकाई? हाम्रो टमाटर बाबुको पनि सेवकाई। हामी यहाँ सेवकाई नपाएर आएको हो र? सेवकाई नपाएर आएको होइन, सेवकाई नपाएर होइन। सेवकाई अब कसरी जाने, कसरी लाने, नेपाल देशको सेवकाईलाई कसरी जागृतिमा ल्याउने। आत्मिक क्षेत्र आत्मिक क्षेत्रमा जान्छ, शारीरिक क्षेत्र शारीरिक क्षेत्रमा जान्छ, आर्थिक क्षेत्र आर्थिकमा जान्छ, राजनीतिक क्षेत्र राजनीतिकमा जान्छ। तर हामीलाई यो चारवटै पार्ट्स त चाहिन्छ। यो चारवटै कुरा नभए संसारमा आउन सक्दैन। तर हामी असल इसाई, असल क्रिस्चियनले पहिलो मान्यता भनेको चाहिँ राजनीतिक होइन, आर्थिक होइन। अनि मैले अर्को के भने? अर्को के भने? अर्को के भने? शारीरिक होइन, तर सबैभन्दा पहिला आत्मिक सेवकाई चाहनुपर्छ। जब आत्मिक सेवकाई हुन्छ जहाँ परमेश्वरले त्यहीँबाट परिवार, अब त्यहीँबाट प्रधानमन्त्री अब जन्माइदिनुहुन्छ कता र अगमवाणी भएर जानु सोचिन्छ। लेख्नुहोस्, ताली बजाइदिनुहोस् ल।
पालामा येशू राजाका पनि राजा, महाराजाका पनि महाराजा। येशूलाई राजा भनेर भेट्न आएका थिएनन्, येशूलाई शक्तिशाली भनेर आएका थिए। ताली, खै ताली बजेको हो? के भन्नु? येशूलाई राजा भनेर भेट्न आएका थिएनन्, येशूलाई शक्तिशाली भनेर आएका थिए। येशूमा गएपछि निको हुन्छ भनेर आएका थिए। येशूमा गएपछि छुटकारा हुन्छ भनेर आएका थिए। येशूमा गएपछि सिक्न पाइन्छ भनेर आएका थिए। अनि येशूले जब निको पार्नुभयो, येशूको पछि भिडौँ भिड आयो। अनि त्यो भिडौँ भिडले के गर्यो? सारा यहुदीहरू इजरायली के गरिदियो? हल्लाइदियो। त्यहाँका शासकहरूलाई हल्लाइदियो त्यो भिडले। तर त्यो भिडले के काम गर्यो थाहा छ? यीशुले काम गरेको ठुलो प्रचार गरिदिएको छ। त्यहाँ के को भिड लागेको हो? सोच है। ए, त्यहाँ त यीशुले निको पार्नुभएको छ अरे। हालेलुया भन्नुहोस् न। के त्यो नराम्रो हो? यीशुले भूत निकाल्नु भएको छ अरे। यीशुको वचन, परमेश्वरको राज्यको सुसमाचार सिकाउनु भएको छ अरे। त्यो नराम्रो हो? हाँ? भिडको पछि नलाग भन्ने म कतिचोटि शब्द सुन्छु, ठिक हो। भिडको पछि नलाग्नु राम्रो त हो, तर कहिले कहिले भिडले पनि हामीलाई सिकाउँछ है। फेरि आज यो देश नेपाल परिवर्तन अब पवित्र आत्माको आगोको शक्तिको भिड लाग्नुपर्छ। अब त्यो भिडमा पवित्र आत्माको आगो जब आउँछ, जागृति आउँछ, तब देश परिवर्तन हुन्छ। हँ? धर्मले तपाईँले देश परिवर्तन गर्न सक्नुहुन्न, जान्नुहोस्। धर्मले चाहिँ बरु वाद विवाद ल्याउँछ, लडाइँ गराउँछ। धर्मको नाममा के? धर्मले होइन है सरी, फेरि धर्मले त कहिल्यै लडाइँ गराउँदैन। धर्म भनेको त अरूको सेवा गर्नु हो। आमेन भन्नुहोस्। धर्म भनेको के हो? अरूको सेवा गर्नु हो। तर धर्मको नाउँमा जब म देश परिवर्तन गर्छु भन्छ, त्यहाँ उल्टो लडाइँ आउँछ। तर देश अब परिवर्तन गर्ने, फेरि पनि म भन्छु, धर्मको नाउँमा होइन, अब यीशुको शक्तिको र अभिषेक र यीशुको आगोले मात्रै देश एकचोटि अब परिवर्तन हुन्छ। विश्वास छ? मोसाले कति कति लाख दोहोऱ्याए? 6 लाख। अब नेपालमा 60 लाख दोहोऱ्याउनु पर्छ। त्यही 60 लाखले प्रधानमन्त्री बनाउन सक्छ। हात उठाएको भरमा, अभिषेक गरेको भरमा, बाइबल घोषणा गरेको भरमा देश परिवर्तन हुन सक्छ। धर्मले होइन, धर्मले होइन, यीशुले, यीशुको शक्तिले, यीशुको वरदानले, यीशुको वचनले, यीशुको प्रेमले, यीशुको एकता र सहयोग अथवा के भन्नु, हँ? नम्रता। अब एउटा अन्तिम चान्स परमेश्वरले नेपालमा यही मात्र राख्नुभएको छ। यही हो, अब अरू केही छैन विकल्प। म अहिले मिडियाबाट अरूको अगेन्स्टमा आउने बित्तिकै म भाइरल भइहाल्छु। भाइरल होइन, त्यसको अब भाइरस भइहाल्छ। तर प्रियहरू, म यो मिडियाबाट यो देशको प्रधानमन्त्रीको लागि म प्रार्थना गर्छु। म यो देशको नेताहरूको लागि प्रार्थना गर्छु। म यो देशका पास्टरहरूको लागि प्रार्थना गर्छु। म यो देशका मण्डलीहरूको लागि प्रार्थना गर्छु। म यो देशले जतिले मलाई यो देशका मान्छेले शत्रु बनाएका छन्, तिनलाई म क्षमा दिन्छु, तिनलाई म प्रेम गर्छु। त्यही हो यीशुको सेवा। अनि देश अब किन खाँचो छ? के को खाँचो छ? प्रेमको खाँचो छ। मण्डलीभित्र जानुहोस्, प्रेमको खाँचो छ। घरभित्र जानुहोस्, प्रेमको खाँचो छ। देश बाहिर अझ देशभित्र जानुहोस्, मानिसहरूको बिचमा जानुहोस्, प्रेमको खाँचो छ।
त्यो प्रेम चाहिँ पवित्र आत्माको जागृति हो, जागृति हो, पवित्र आत्माको जागृति हो, पवित्र आत्माको आगो हो, पवित्र आत्माको आगो हो, आगो हो, आगो हो, आगो हो, आगो हो। आगोले सबै कुरा विजय ल्याउँछ, आगोले सबै कुरा विजय ल्याउँछ। हालेलुया। परम परमेश्वरलाई धन्यवाद। त्यसकारण तपाईँले माया पायो भन्दैमा अर्कोको आस्थाको विरुद्धमा नबोल्नुहोस्। माया पायो भन्दैमा पार्टीको विरुद्धमा नबोल्नुहोस्। माया पायो भन्दैमा लिडरको विरुद्धमा नबोल्नुहोस्। माया पायो भन्दैमा मिडियाको विरुद्धमा नबोल्नुहोस्। यदि तपाईँ आशिषको सन्तान हो, यदि तपाईँ पवित्र आत्मा पाएको आगो हो भने तिनीहरूको लागि आशीर्वाद मागिदिनुहोस्, तपाईँलाई पनि आशीर्वाद प्रभुले दिनुहुनेछ। हामी चाहिँ आशीर्वाद माग्ने आशिषका सन्तान हो। अब सन्तान मात्र होइन, यो देशको आशिषको पिता बन्नुपर्छ। यो देशको आशिषको पिता बन्नुपर्छ। पिताले मात्रै प्रेम गर्नुहुन्छ। हालेलुया। पिताले मात्रै क्षमा दिनुहुन्छ। हालेलुया। पिताले मात्रै प्रेम गर्नुहुन्छ। हालेलुया। पिताले मात्रै क्षमा दिनुहुन्छ। पिताले मात्रै असल बाटो डोराउनुहुन्छ। पिताले मात्रै असल शिक्षा सिकाउनुहुन्छ। किनभने आफ्ना छोराछोरीहरू कहिल्यै पनि नरकमा नजाउन्, श्राप नपरोस्, बाटो नबिराओस्। जहिले पनि पिताले चाहिँ असल कुरा सिकाउनु भएको कारणले पिता नै पवित्र आत्मा, पवित्र आत्मा नै आगो हुनुहुन्छ। त्यही भएर त पवित्र आत्माले सिकाउनुहुन्छ भनेको छ त, पवित्र आत्माले सल्लाह दिनुहुन्छ भनेको छ। हालेलुया। पिताले परमेश्वर, परमेश्वरले पवित्र आत्मा, परमेश्वरको आत्माले पवित्र आत्मा जे गर्नुहुन्छ उहाँले पिताको महिमाको निम्ति गर्नुहुन्छ। हामीले जे गर्छौँ यीशुको महिमाको निम्ति गरौँ। हामी जे गर्छौँ यीशुको महिमाको निम्ति मात्र होइन, यो देशको हितको निम्ति गरौँ, यो देशको उन्नतिको निम्ति गरौँ, यो देशको शान्तिको निम्ति गरौँ, यो देशको आशिषको निम्ति गरौँ। त्यो गर्दा गर्दा गोली खान परे ह्याङमा जाउँला, शरीर छोडेर माथि पुगौँला। के भयो? के भयो? असल काम गर्नलाई जान पाउँदा के भयो? पहिलाका बाहिर पहिलाका अगमवक्ताले असल काम गरेर गएका हुन् क्या नि? खराब काम गरेर गएका होइनन्। दुईटा श्रीमती बिहा गरेर गएका होइनन्, हत्या गरेर गएका होइनन्, ड्रग्स एडिक्टको काण्ड गरेर गएका होइनन्। आज असल काम गर्दा गर्दै यो देशमा गोली लगाएर हुन्छ कि खुकुरी खाएर जानुपर्छ नि त, के त हलेलुया छ त? एउटा पार्टीको नेताको लागि रगत बगाउनु हुने, यीशुको लागि रगत बगाउनु हुँदैन? यीशुको लागि रगत बगाउनु हुँदैन? त्यो यीशुलाई रगत चाहिएको छैन। यीशुले त हामीलाई रगत दिनुभएको छ। हाम्रो रगतले यीशुको पाप क्षमा हुँदैन, यीशुको रगतले मात्र पाप क्षमा हुन्छ। त्यो संसारको सेकुलर लिडरको लागि रगत बगाउन तयारी यीशुको निम्ति के हो? किन डरा? किन मुसाको दुलार लुक्या छ लुक्या? एउटालाई प्रचारकलाई कसैले पक्रियो भने चुप्प लगाएर बसिन्छ। जहाँ ठुलो सेमिनार भयो त्यहाँ चाहिँ पुरा भिड लगाएर आइदिन्छ। एउटा प्रभुका दासहरूलाई पसिना गिराएर समर्पण भएर प्रभुको राज्य यो देशमा कुरामा होइन, शक्तिमा, दरबारमा होइन, आत्मामा आउनुपर्छ भन्ने व्यक्तिहरू आज सतावटमा पर्दाखेरि हेरेर बसेको छ। के हो? अब देश कहाँ बढिएर गएको छ? देश कहाँ बढिएर गयो? मण्डलीभित्र जागृति हराएको छ, मण्डलीभित्र प्रेम हराएको छ, मण्डलीभित्र शक्ति हराएको छ, मण्डलीभित्र चङ्गाई हराएको छ, मण्डलीभित्र जागृति।
जीवन ल्याउँदैन। भूतको जागृतिले यीशुलाई चिलाउँदैन। पवित्र आत्माको जागृतिले जीवन ल्याउँछ। पवित्र आत्माको जागृतिले जीवन परिवर्तन गर्छ। पवित्र आत्माको जागृतिले यीशुलाई चिलाउँछ र यीशुलाई चिलाउँछ, यीशुको नजिक लान्छ। हालेलुया। भूतको जागृतिले पापी ल्याउँछ। भूतको जागृतिले हत्या ल्याउँछ। भूतको जागृतिले शत्रु बनाउँछ। पवित्र आत्माको जागृतिले मित्र बनाउँछ। पवित्र आत्माको जागृतिले छुटकारा ल्याउँछ। पवित्र आत्माको जागृतिले चङ्गाइ ल्याउँछ। पवित्र आत्माको जागृतिले अभिषेक ल्याउँछ। पवित्र आत्माको जागृतिले विजय ल्याउँछ। हालेलुया, हालेलुया, हालेलुया। म कसैलाई विरुद्धमा बोल्दिनँ। म यो देशको विरुद्ध बोल्दिनँ। म पार्टीको विरुद्धमा बोल्दिनँ। म मानिसको विरुद्धमा बोल्दिनँ। म व्यक्तिको विरुद्धमा बोल्दिनँ। म सरकारको विरुद्धमा बोल्दिनँ। तर जसले हामीलाई व्यभिचार गर्न लगाउँछ, जसले हामीलाई अशुद्ध काम गर्न लगाउँछ, जसले हामीलाई मृत्युमा लान्छ, त्यो आत्मालाई, त्यो दुष्टलाई, त्यो दियाबलसलाई विरोध गर्छु, त्यसलाई विरोध गर्छु, त्यसलाई विरोध गर्छु। तर परमेश्वरले मलाई चाहिँ सरकारलाई प्रेम गर भनेर सिकाउनुहुन्छ, सरकारको निम्ति प्रार्थना गर भनेर सिकाउनुहुन्छ, जनताको निम्ति आशीर्वाद भनेर सिकाउनुहुन्छ, मण्डलीको निम्ति जागृति माग भनेर सिकाउनुहुन्छ र अगुवा पास्टरहरूको लागि अभिषेक र शक्ति विजय माग भनेर पवित्र आत्माले मलाई त्यही कुरा सिकाउनुहुन्छ। यो चाहिँ परमेश्वरबाट आएको, यो भूत आत्माबाट आएको होइन। हालेलुया। कहाँबाट आएको होइन अरे? यो चाहिँ भूत आत्माबाट आएको होइन। त्यस कारण हामी पवित्र आत्माको नाउँमा अहिले दुष्टले पनि छल्छ यहाँ। अहिले म यहाँ बोलाउँछु नि, नजिक पर्ने बित्तिकै मान्छे लडिदिन्छ। अब दुई किसिमले लड्छ। अब आगोले लडायो कि खोक्दै लडायो के थाहा? त्यो कसले पत्ता लगाउनु? कसले? खरेलले होइन, पवित्र आत्माले मात्र पत्ता लगाउनुहुन्छ। अब पवित्र आत्माले लडेको पनि उसका पापहरू कमी कमजोरी सबै लडेर फिनिस हुन्छ, उठेपछि उसको जीवन परिवर्तन हुन्छ। अब दुष्ट आत्माले लडेको पनि अब त्यो छुटकारा नपाउन्जेल त्यो जतिसुकै लड, जतिखेरै लाइ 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 गरोस्, ढोकाबाट बाहिर जाँदा त्यस्तै हुन्छ। हुन छुट्याउनु पर्छ कि यो मिडियालाई प्रभाव पार्नलाई बङ्गलामा लडाइदियो, फायर भनेर बङ्गलामा लडाइदियो। त त्यो के कारणले लडाएछ के थाहा? को कारण पछि ढोकाबाट बाहिर निक्लिएर त्यो घरमा गएपछि मात्र कारण फर्किन्छ, थाहा हुन्छ क्या। अब भूतबाट हो भने ऊ अब त्यस्तै भइहाल्छ। पवित्र आत्माले पनि उसको जीवन परिवर्तन हुन्छ। हालेलुया। आज यति नै होला। कोही दिनमा परमेश्वरले फेरि मौका दिनुभएको छ भने पक्कै फेरि दिउँला। जतिजना मिडिया छ, अब किन मलाई पनि एउटा विश्वले अभिषेकलाई चिनेको कारणले गर्दाखेरि अब विभिन्न मिडिया जति हुनुहुन्छ, वचन टिभी होइन के अरे
चर्च, चर्च।
चर्च टिभी, वचन टिभी, जयमसिह टिभी, अनि अर्को के टिभी, शाइनिङ लाइट टिभी। मिडियालाई परमेश्वरले यो देशमा बृहत रूपमा आशिष दिनुभएको होस्। यो मिडियाबाट यो वचन सुन्दा सुन्दै मानिसहरू चङ्गाइ र छुटकारा पाएको र यो मिडियाको अभाव र घटी कमी सबै परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हस् त।